म खिचिदिन्छु तपाईँलाई।
कता उभिने?
त्यहाँ जानुहुन्छ र?
त्यहीँ जान त गाह्रो हुन्छ कि।
नजानु त्यहाँ।
एकछिनपछि है त।
आहा, कस्तो सानो भुर्र झर्दो रहेछ। कति छ यो? कति फिट? एक फिट त आहा भयो अट्यो।
यो
कति भने 6-7 इन्च हुन्छ।
6-7 इन्च हाइटको छ। यो त अब बढी नै छैन।
आहा, टिनमा हेर्नु न
त। आहा, यहाँ देखिन्छ यसको हाइट।
दाइ, बाहिर प्रकृति हेर्नुहोस् त कस्तो छ आज।
म त्यहाँ सुत्छु, फोटो खिच्नुहोस् त।
कहाँ
ऊ त्यहाँ
सुत्नुहुन्छ गएर?
होइन भनेको मात्रै हो। सुताइ त के छ र?
दिदीले देख्नुभयो कि नै कुन्नी यहाँभित्र?
कसलाई यो?
ओहो, त्यो सोलर प्यानल हेर्नुहोस् त।
पुरा हिउँ छ यो वातावरणभित्र। हो, त्यहाँबाट एउटा फोटो खिच्नुहोस् त।
कहिले आउनु?
त्यहाँबाट मेरो हातमै पर्यो जम्मै।
ओहो यार, भर्याङ त सबै फाल्नु रहेछ तल, हेर्नु त।
बिस्तारै जानुहोस् है। आमा, यो हो कि गैँची र बेल्चाले फाल्ने भनेको यही हो सिचुएसन, बुझ्नु? गैँची र बेल्चाले हिउँ फाल्ने भनेको यही हो।
ओहो, यता हेर्न आउनु न। यहाँ त बुझेको रहेछ दाइ त है। किन सर्न थाल्नु भएको? किन सर्न थाल्नु भएको? ए
छतको हिउँ हो
यो ढुङ्गो रहेछ।
यो, छतको हिउँ हो। हिउँ पर्दैछ।
दिउँसो कस्तो
मुस्ताङ त सेतापमै छ ल, काहीँ छैन अब खाली ठाउँ भन्ने, पुरा सेतापमा।
है, बाँकी कहीँ छैन आज।
रुख त धान्न नसकेर 120 डिग्रीमा पुगिराखेका छन्।
डड्याम पल्टी खान आज नि। यता रुख हेर्नु यस्तो मजाको देख्छ
यो हो कि बल्ल कहाँ यो त डलर तिरेर पनि यस्तो हेर्न पाइँदैन कि। अमेरिकन डलर 50,000 तिरे पनि कसले देख्न पाउँछ यो?
अहिले होइन त, पोखराको मान्छे।
हो त, कसैले तिर्न पाउँदैन।
तपाईँ अलि पर जानु।
यो हो जोमसोम। Mustang is totally covered by ice. यो हो नेपाल ब्याङ्क लिमिटेडको क्वार्टर तथा नेपाल ब्याङ्क। खै एक मिनट है, एक मिनट, एक मिनट, मलाई पनि
दाइले बेल्चा लगाउनु हुनुहुन्छ र यतातिर राख्नुहोस्।
मलाई चान्स दिनुहोस्।
रुख त कति लामो लामो।
Good good effort. अनि दाइ त्यहाँ त धेरै त थुप्रिएछ नि है त? ए हजुर, ए घाँसमाथि हो? ए बर्बाद पार्छ, फाल्यो भने केही नि हुँदैन।
टङ्कीमा बिर्को लाए जस्तो छ।
हो बिर्कै लागेको
त्यो पोलभित्र कति गयो होला कि?
छ। घाँसमा टोटल हिउँ परेछ, गैतिर बेल्चाले सुइकाउँदै हुनुहुन्छ। ल ठिक छ। अनि यो अहिले धेरै हो कि पोहोर परार पनि यसरी नै पर्थ्यो? ए अहिले चाँडै नै पर्यो।
तपाईँले त हातमा त केही पनि लगाउनु छैन त, हातमा त केही लगाउनु भएको छैन त।
ए अहिले त्यति चिसो छैन पर्दा पर्दै। एक्सपिरियन्स छ जे होस् हिउँमा चाहिँ अहिले तत्कालीन पर्दा त्यति चिसो छैन। हामीलाई पनि त्यति चिसो महसुस भएको छैन, तर एकछिनपछि रोकियो भने चिसो हुन्छ।
अनि
सबै घरहरू ढाकिएका छन्। आमा आमा, कुचोले बढाउने अवस्थाको छ नि अहिले त।
दाइ एउटा फोटो खिचिदिउँ त। यहाँनिर धुपो
निकै पो चलपल छ नि।
दिने हो नि त बाहिर।
यो त हाम्रो देशकै सम्पत्ति हो नि, यहाँ चलपल भएन भने त के मजा आएर।
हाफ आउँदो रहेछ। हजुर हाफ आउँदो रहेछ। हाफ निकाल्दैन।
मनाङमा त अस्तिदेखि है परेर छ रे धेरै धेरै।
त्यो हिउँमाथि नटेक्नु है, भोलि फाल्दा झ्याउ हुन्छ।
किन
अब त फाल्नुपर्छ भोलि हो, यता फाल्नुपर्छ। अब
जम्छ र?
यहीँ रहिरहन्छ।
अनि हिउँमाथि नटेक्नु, त्यहाँ गएर नसुत्नु भन्नुहोस्। अब कसले टेक्न सक्छ र त्यहाँ?
ए नबिगारिदिनुहोस् हाम्रो हिउँ भन्नु छ तपाईँले।
त्यो नदीको आयो क्या कोटेको।
त्यहाँ त अब सिरक दसनास त छ, कसले टेक्न सक्छ त्यहाँ? लगभग तपाईँको
अहिले त चिसो नि छैन।
तातो छ है,
एक फिटमा बढी हाइट भइसक्यो।
कस्तो पिलो खाइ कस्तो
ए सेतै देखाउँछ कि,
सेतो त सेतो त आउँदो रहेछ होइन।
सेतै देखाएको छ क्यामेराले।
सेतै देखाउँछ कि मेरो मोबाइलले त, यस्तो पो छ त यो। ल हेर्नुहोस्,
यता बाहिर आएर खिच्यो भने रुखहरू मात्रै आउनु।
ऊ पारिरहेको
रुख त अहिले सेतै फुल फुलेका छन् दिदी।
आहा यता नि यहाँ
झन्डै भाइ
ए त्यहाँ त घाँस केमा भए भरे
गजब गजब कस्तो मजा। ओ छानामा यस्तो दामी छ।
त्यहाँ जान पाए पो त जुतै डुब्छ, के गर्नु? त्यहाँ जान मन लाग्थ्यो, के गर्ने अब जुतै डुब्छ।
कहाँ
उ यो छतमा
हुन्न जानु, यो यस्तो टेक्यो भने अनि भोलि फाल्न गाह्रो हुन्छ कि, अब फाल्नुपर्छ यो
दबिएर
धन्नै लडिन नि त ट्याङ्की,
दबिएर
दबेर।
नुनै भयो च्याप्यो।
अब यहाँबाट तल झर्ने पो कसरी र
अघि त भनेको देखेको थिएन मैले, सब फालेर हो,
त्यो त सामान्य हो।
भरे नै भएको थियो।
भरे पनि टन्नै थियो। तपाईँहरू त यहीँ बसेछ यहीँ खान्छ, ऊ तलबाट यहाँ खाना आउने र कसरी आउँछ होला आज कल्पना गर्नु त बिचरा भात खान मर्ने भएर।
हो।
भात नि नखाएर बस्नु
भोलि हिउँ फाल्न अब हामी गाह्रो हुने भयो कान्छा मलाई त। हेर कस्तो परेछ, मसिनो खसरा परेछ कि।
आज हामी उहाँ मिटिङमा जाने भनेको हेर्नुहोस् त।
होइन, त्यो त राम्रै भयो, नजानी पार्यो।
आज कति 3 गते, आज 3 गते,
हजुर
4 गते
4।
1 गते पऱ्यो, 4 गते पऱ्यो, माघ महिनाभरि पर्छ कि।
आज माघको 4 गते 2070 साल माघको 4 गते मुस्ताङ जिल्लामा प्रशस्त हिउँ परेको छ।
व्यापक रूपमा हिउँ पर्न
यस्तै गरी
कस्तो राम्रो यदि
माघको 1 गते पनि हिउँ पर्यो। त्यो माघको 1 गतेको हिउँ त सामान्य रूपले ढाकेको थियो।
ए दिदी तपाईँको भाँडा
अहिले माघको 3 गते रातभरि र बिहान 4 गते बिहान भरिको यो हिउँले आज जोमसोम पुरा ढाकिएको छ। हेर्नुहोस्, आज जोमसोम पुरा ढाकिएको छ।
प्रसारण भइरहेको यहाँबाट।
सम्पूर्ण घरहरू हिउँै हिउँले ढाकिएका छन्। रुखहरूमा हिउँै हिउँले ढाकिएर सेतो फुल फुलेको जस्तो हामीले देखिरहेका छौँ। कोही कोही रुखहरू त 120 डिग्री,
एक फुट परेछ कि है?
हजुर
कति परेछ? एक फुट परेछ।
बढी छ, 120 डिग्रीको झुकाइमा झुकिरहेका छन्। हिउँलाई धान्न सकिरहेको अवस्था छैन। हिउँ अहिले परिरहेको अवस्था छ। फस फस यहाँका कृषक दाजुभाइहरूले राखेको परालमा हिउँले ढाकिएर घाँस बिग्रिन्छ, पराल बिग्रिन्छ भनेर गैँची र बेल्चाले फ्याँक्दै हुनुहुन्छ। त्यहाँ एउटा कालीगण्डकीको छेउमा मन्दिर छ, त्यो मन्दिर हिउँले ढाकिएर सेतै छ। मन्दिर हो कि हिउँको थुप्रो हो चिन्नै नसक्ने भइसकेको छ। घरको छतमा रहेका सोलर र पानीका ट्याङ्कीहरू हिउँले ढाकिएका छन्। अब
म अलिअलि गफ लाएँ।
एउटा घरको हिउँलाई फ्याँक्नको लागि भोलिको दिनमा यो हिउँ पर्ने काम बन्द भयो भने दुईजना ज्यामी लाउने सम्भावना देखिएको छ।
बिरामी भयो जल्दी भयो भनिदिनु।
अहिले हिउँ परिरहेको अवस्थामा त्यति जाडो महसुस त भएको छैन। रित्ता हातले गैँची समाएर हिउँ फाल्न सकिने अवस्था रहेको छ। अहिले झन् झन् हिउँ बाक्लो परिरहेको छ। यहाँ बगिरहेको कालीगण्डकी बाहेक सारा चाहिँ सेतै छ। बिजुलीका तारहरूमा पनि हिउँका थुप्राहरू थुप्रिएका छन्। तार कालो देखिँदैन, सेतै देखिन्छ। यहाँको आँगनमा हिउँ लगभग
2 फुट जति
2-3 फिट जति हिउँ चाहिँ थुप्रिएको छ। यो घरको छतबाट यहाँ अर्को सानो टिनको छतमा परेको हिउँको उचाइ लगभग
खसेका थुप्रै।
थुप्रै जस्ता छन्, 1.5 फिटको हाइटमा परिरहेका छन्। यो वास्तवमा मुस्ताङको वास्तविक दृश्य, हिउँ परेको दृश्य हो। आजको यस अवस्थामा काहीँ पनि केही पनि नदेखिने अवस्था छ। यहाँबाट 50 मिटर अगाडिभन्दा पर केही पनि देखिँदैन, पुरा हिउँ खसिरहेको छ। तर भगेरी चरीहरू उडिया छन्, यिनीहरूलाई त आनन्द पो आइराखेको छ जस्तो लाग्छ। यी 8-10 वटा भगेरे चरीहरू कहाँबाट उड्दै आएका हुन्, यी उडिरहेका छन्, तर यिनले पनि आफ्नो तातो बास खोजिरहेका छन्।
यहाँको प्रसादी खान आएका त आज
यी घरका छतहरूमा दाउराहरू राखिएका थिए, दाउराहरू पनि हिउँले पुरा ढाकिएका छन्।
यता फर्केर यता खानु लाग्यो किसिम
एकजना दिदी ज्याकेट लगाएर छतमा आउनु भएको छ हिउँ फाल्नको लागि। हिउँ फाल्न आउनुभएको हो कि बोरा लिएर हिउँ पोको पार्न आउनुभएको हो, त्यो सोधेर बुझ्नै पर्ने छ। त्यहाँ त्यो आगोको चिम्नी रहेछ, त्यो चिम्नीलाई ढाक्नको लागि आउनु भएको छ। अहिले मुस्ताङ पुरा आइसफलको कारणले सेतै छ, कोही पनि मान्छेहरू बाहिर निस्किरहेका छैनन्। दृश्य मनोरम छ। यो दृश्य हेर्नको लागि आज ठुलो अवसर मिलेको छ। जो कोहीले पनि यस्तो प्रकारको दृश्य हेर्न सक्दैनन्, यो दृश्य हेर्नलाई आज ठुलो अवसर छ। आगोको चिम्नी हिउँले पुरिएको हुनाले त्यहाँ एकजना दाइले त्यो आगोको चिम्नी क्लियर गर्नको लागि कुचो लगाउँदै हुनुहुन्छ।
चिसो नि छैन, पता पतै।
यत्रो बेल यहाँ बाहिर जाँदा चिसो भएन, अहिले बल्ल अलि चिसो पर्ला जस्तो छ।